हेर्नुहोस् त दर्शकवृन्द, यो एउटा सानो भाइ, 15 वर्षको भाइ हिजो साँझ यो मोटरसाइकलसँगै एकाएक घरबाट निक्लेका, आज सम्पर्कमा नआउँदा यी आमा, यी दाजु र यी बुवाको हालत यस्तो भएको छ। दर्शकवृन्द, म यो झापाबाट अत्यन्तै दुःखद खबर यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। यो भिडियोलाई यति धेरै सेयर गरिदिनु होला, यति धेरै सेयर गरेर यति धेरै माझ पुर्याइदिनु होला दर्शकवृन्द।
भाइ त कहाँ छस्, त जहाँ छस् सुरक्षित छस् भने त तुरुन्त सम्पर्क गर र तेरो आमा रोएर मर्न आँटिसकेको छ।
आमाको यस्तो हालत छ। एकछिन रुन दिनु, छोडिदिन्छु। नमस्कार दर्शकवृन्द, म यो लगभग यतिखेर 8, 8:30 भइसक्न आँटेको छ, लगभग 7-8 बज्न लागेको छ। म झापाको कन्कै नगरपालिका वडा नम्बर 9 मा छु। एकजना भाइ, एकजना विवेक कुमार यादव भाइ श्री आदर्श विद्या मन्दिर उच्च माविमा कक्षा 8 मा पढ्नुहुन्थ्यो। हिजो बेलुका लगभग 9 बजीतिर घरको बाइकसँगै भाइ हिँड्नु भएको, आजसम्म पनि सम्पर्कमा नआएपछि हामी यो भिडियो सार्वजनिक गर्दैछौँ। एउटा 8मा पढ्ने भाइ, लगभग 15 वर्षको भाइ यसरी अचानक घरबाट बेलुका कसैलाई नभनिकन बाइक लिएर हिँड्छ र आजसम्म पनि त्यो भाइ फर्केर आएको छैन। दर्शकवृन्द, आज यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। हजुरको छोरो
विवेक कुमार यादव।
कसरी सम्पर्कविहीन हुनुभयो, कसरी कहाँ जानुभयो, केही थाहा पत्तो छैन?
अब यता राति खानासाना खाएर अब यो बाहिर बाइक थियो, त्यसको आमाले भन्यो कि भित्र हालिदेऊ।
हजुर
उसले भन्यो कि एकछिन म यताबाट गुराएर ल्याउँछु।
हजुर
अब गुराएर भन्यो कि सिधै गएको गयो गऱ्यो उता, त्यसको पछाडि पछाडि त्यसको आमा गयो।
हजुर, भनेको बाइक घुमाउँदा घुमाउँदै उता उतै गयो,
अब त्यहाँबाट उताबाट फर्केन।
अचानक घरको कान्छो छोरो सम्पर्कविहीन भएपछि यो परिवारमा अत्यन्तै दुःख परेको छ। यहाँका स्थानीय सबैजना आउनु भएको छ, सबैले खोज्नु हुँदैछ। आज बिहानदेखि हिजोदेखि उहाँ सम्पर्कविहीन भइसकिसकेपछि खोजेको खोजै हुनुहुन्छ। दर्शकवृन्द, आजसम्म पनि सम्पर्कमा नआएपछि यो भिडियो यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। यता परिवार हुनुहुन्छ, म परिवारसँग कुराकानी गर्नेछु। सबैजना यतै हुनुहुन्छ। खास के भएको थियो भनेर चाहिँ हामी बुझ्ने कोसिस गर्दैछौँ। यहाँ सबैजना आउनुभएको छ। नमस्कार दाइ, हजुरको नाम भनिदिनु न।
रामदुलार यादव,
रामतुला। हजुरको छोरो
विवेक कुमार यादव।
कसरी सम्पर्कविहीन हुनुभयो, कसरी कहाँ जानुभयो, केही थाहा पत्तो छैन?
अब यता राति खानासाना खाएर अब यो बाहिर बाइक थियो, त्यसको आमाले भन्यो कि भित्र हालिदेऊ।
हजुर
उसले भन्यो कि एकछिन म यताबाट गुराएर ल्याउँछु।
हजुर
अब गुराएर भन्यो कि सिधै गएको गयो गऱ्यो उता, त्यसको पछाडि पछाडि त्यसको आमा गयो।
हजुर, भनेको बाइक घुमाउँदा घुमाउँदै उता उतै गयो, कति बजीको समयमा?
अब त्यहाँबाट उताबाट फर्केन। 9 बजेतिर राति।
हिजो बेलुका।
हजुर,
कहीँ पहिला त्यसरी हिँड्ने गर्नुहुन्थ्यो?
कहीँ गएको थिएन।
कति कक्षामा पढ्नुहुन्छ भन्नुहुँदै थियो?
8 कक्षामा।
8 कक्षामा पढ्नुहुँदैछ। त्यस्तो उहाँ यहाँबाट हिँडिसकेपछि केही त्यस्तो म्यासेजहरू केही आए तपाईँलाई?
केही आएन।
हजुरहरूले कहाँ कहाँ खोज्नुभयो?
धेरै ठाउँमा खोजेको, सबै थानाहरूमा पनि रिपोर्ट गरेको छु र केही मेसेज आएन,
पहिला यसरी कहीँ हिँड्नुहुन्न थियो?
कहीँ हिँडेको छैन।
आदर्श माविमा कक्षा 8मा पढ्ने भाइ आज एकाएक सम्पर्कमा भएपछि बुवा सर्लाहीबाट काम गरेर छोराछोरीलाई यहाँ पढाउनुहुन्थ्यो। दुईजना छोरा, जेठो छोरा यता हुनुहुन्छ अनि आमा यहाँ हुनुहुन्छ।
लगाउनलाई गयो, बाइक लगाउन जाँदाखेरि चाहिँ उसको छोराले चाहिँ उता बाटोतिर बाइक लगेछ क्या। हामी पनि त्यो बाइकसम्म चाहिँ गएको मैले चाहिँ देखेँ। त्यहाँदेखि पछाडि उनीहरूले के गरे, अब हामी 9 बजिसकेको थियो होइन, 9 बजेको भयो, 9 बजी रातिको कुरा भएकोले गर्दाखेरि अब सुत्नतिर लाग्यो नि त हामी पनि।
हजुर
अनि भरे एकछिन पछाडि उसले 10 बजीतिर मुना दिदी, मुना दिदी, मेरो छोरा अहिलेको अहिले बाइक लिएर कहाँ भाग्यो भन्छ। एक बाबा पनि, उसको बाबा पनि त्यो दिन चाहिँ उहाँ जानुभएको थियो, जनकपुर जानुभएको रहेछ, बाबा पनि घरमा हुनुहुन्न थियो।
हजुर
अनि फुपू भदा मात्रै भएको। अनि अब के भयो भनेर हामी पनि आत्तिएर निस्क्यौँ। निस्केर अनि ऊ पर गोपाल चुडाल भाइ पनि आउनुभयो, उहाँहरू र छोरा, उसको जेठो छोरा पनि आएछन्, दुईजना एकैचोटि आए। अनि कहाँ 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 खोजेर आएको भनेर हामी उता बजारसम्म गयौँ, उसलाई भेटायौँ न भन्ने कुरा भयो। अनि फेरि यता मेरो श्रीमानलाई पनि पठाएर हामी उहाँहरू तिनैजना रातको 11:30 बजीसम्म उहाँहरूले यो घाग्रा खोलादेखि लिएर यो हाम्रो कन्काई नगरपालिका वार्ड नम्बर 9 तल बालवानीदेखि यो माथि लक्ष्मीपुर अनि यो उता कृष्णझार टोल अनि तल लकडीको सबै राउन्ड लाउनु भयो उहाँहरूले, रातभरि खोज्नुभयो। 11 रातभरि मतलब भन्नाले 11, 11:30सम्म उहाँहरूले खोजिसकेर आउँदाखेरि केटो कहीँ पत्ता लागेन। अनि हामी दुईजना पनि गयौँ, हामीलाई पनि चित्त बुझेन। बाइक त सिधै बाटो बाटोमा हिँड्छ होइन, अनि बाइक सिधै बाटोमा हिँड्छ, बा यस्तो छ साइडमा यस्तो घारीको सिजन छ, बर्खाको टाइम छ, बा कतै लड्यो कि भनेर हामी दुईजना दुईवटा मोबाइल बोकेर पनि गयौँ।
हजुर।
हामी त्यहाँ पर गुरुजी सरको बाँसघारीमा पनि गयौँ। त्यहाँ गएर दुईजनाले दुईतिरबाट धेरै बेर खोज्यौँ, त्यहाँ खोज्दाखेरि केही पत्ता लागेन। त्यसदेखि पछाडि हामी दुईजना सँगै आयौँ र यहाँ बस्यौँ।
हजुर।
त्यति गर्दाखेरि आज अब दिनभरि भोलिपल्ट उज्यालो हुन्छ होला अनि आउँछ होला, बा साथीकोमा गयो कि भन्ने पनि हाम्रो सोचाइ गयो।
हजुर।
अनि साथीकोमा जाँदाखेरि पनि अब अहिलेसम्म सम्पर्कमा नआएपछि चाहिँ हामीले तपाईँलाई बोलाउन बाध्य भएर अनि यो चाहिँ हामीले गरिरहेको छौँ। भाइ त कहाँ छस्, त जहाँ छस् सुरक्षित छस् भने त तुरुन्त सम्पर्क गर र तेरो आमा रोएर मर्न आँटिसकेको छ, हामी छिमेकी सम्पूर्ण सबै तनावमा छौँ।
आमाको यस्तो हालत छ,
भाइ तैँले जसरी पनि यो कोसँग साथीसँग छ भन्ने कुरा सबैजनाले भनिराखेका छन् र भाइले चाहिँ जसरी पनि त्यो साथीले पनि यो मोबाइलबाट थाहा पाएछ भने तुरुन्त सम्पर्क गरेर उसको परिवारलाई त्यो भाइ चाहिँ पठाइदिने काम गरिदिनु होला। त्यति भन्न चाहन्छु। धन्यवाद।
यो अवस्थामा हुनुहुन्छ आमा। छोरो आफ्नो सन्तान हराउँदाखेरि, कहिले नहिँडेको छोरो हराउँदाखेरि यस्तो तनाव हुन्छ भन्ने कुरा पक्कै पनि यो परिवारको हामीले महसुस गर्न सक्छौँ। छोरालाई के भन्नुहुन्छ? कहीँबाट कसैले देखिरहेछ, छोराले नै भिडियो हेर्दैछ या छोरालाई नै चाहिँ सँगै भएका कोही साथीहरूले भिडियो हेर्नु हुँदैछ भने के भन्नुहुन्छ?
त्यो साथीहरूलाई अनुरोध गर्दछु कि मेरो छोरालाई जति छिटो भयो भने मेरो घरमा पुर्याइदिनु। यति भन्नुहोस्।
यति भन्नुहुन्छ। सम्पर्कमा आइज। आज रामदाई हुनुहुन्छ, आफ्नो कान्छो छोरो हराउँदाखेरिको पीडा, उहाँ फ्याक्ट्रीमा पनि जानुभएको छैन हिजोदेखि। एकपल्ट यतापट्टि सबैलाई देखाइदिनु त, उहाँहरू सबैजना खोज्न एकदमै सहयोग गरिरहनु भएको छ। हिजोदेखि यो खोजिराख्नु भएको छ, रातिदेखि। उहाँहरू रामदाईको साथीहरू पनि हुनुहुन्छ, स्कुलको साथीहरू सबैजना लागेर चाहिँ अहिले खोज्नलाई यति राति पनि हुन्छ। चाहन्छौँ झापाको कन्काईबाट आफ्नो एउटा सन्तान, आफ्ना छोराछोरीको लागि केही गरौँ भनेर यो ठाउँमा आएर बिहानदेखि बेलुकासम्म मेहनत गर्ने रामदाई अनि भाउजू आजसम्म पनि चाहिँ छोराकै लागि भनेर मरिहत्तै गरिरहनु भएको छ। आज छोरै सम्पर्कमा विहीन भएपछि यो परिवारलाई अत्यन्तै दुःखद परेको छ। यो भिडियो आफ्नै परिवारको सम्झेर चाहिँ सेयर गरिदिनु होला। अनि म आग्रह गर्न चाहन्छु, यदि एटलिस्ट भाइले यो भिडियो हेर्नु हुँदैछ या भाइको साथीले हेर्नुहुँदैछ, जसको संरक्षणमा भए पनि उहाँ हुनुहुँदैछ भने यो भिडियो हेरिदिनु होला। प्रहरीमा हुलिया दिइसक्नु भएको छ। दुईटा सन्तानमध्ये एउटा सन्तान एकाएक सम्पर्कविहीन हुन्छ अनि यो परिवारमा कति धेरै पीडा हुन्छ होला। सन्तानकै लागि भनेर यो ठाउँमा खटेर आउनु भएको छ। आमाको स्थिति यस्तो छ, एकपल्ट यहाँ देखाइदिनुहोस् त। आमाको स्थिति यस्तो छ, छोरो हराएदेखि आफूले काखमा राखेको कान्छो छोरो आज सम्पर्कविहीन हुँदाखेरि न पानी पिउनु भएको छ, न खाना खानु भएको छ। भाइ तिमी विवेक जहाँ भए पनि सम्पर्कमा आऊ भन्न आग्रह गर्न चाहन्छु। अनि तपाईँकै पर्खाइमा हामी छौँ। कहीँ कतै कसैले चाहिँ यो भाइलाई देख्नुभयो भने मैले फोटो राखिदिएको छु, मलाई सम्पर्क गर्नुहोला। बुवा आमासँग केही रिस छ, एक दुई दिन म चाहिँ सम्पर्कविहीन हुन्छु भनेर चाहिँ तपाईँले सम्पर्कविहीन हुनुभएको भए, जान अन्जानमा बुवा आमाले गाली गरेर तपाईँलाई केही चोट पुगेको भए हामीलाई सम्पर्क गरिदिनु होला। मैले मेरो नम्बर छोडिदिएको छु, त्यसबिचमा म सम्पर्क गराउने छु, म तपाईँहरूको कोअर्डिनेट गराउने छु। एटलिस्ट होइन भनेदेखि पक्कै पनि तपाईँ घर फर्केर आउनुहुनेछ। हामी खुसीको खबर यही आँगनबाट चाहिँ ल्याउनेछौँ भन्दै यो भिडियो मैले सम्प्रेषण गरेँ। यहाँहरू सबैजना लाग्नु भएको छ, स्थानीयदेखि लिएर सबैजना जतिसक्दो चाँडो घर फर्किन्छ भन्ने हामीले अपेक्षा लिएर यो भिडियो सार्वजनिक गरेका छौँ। जतिसक्दो चाँडो घर फर्किनु होला आग्रह गरेँ। सबैलाई यो भिडियो सेयर गरिदिनु होला। नमस्ते।